कोरोनाको हैजा फर्केर गैजा भन्दै लकडाउन समाचारमा तपाईलाई नमस्कार। सुरुमा घातक समाचारका शीर्षकहरू। लकडाउन लम्बिँदा श्रीमती पीडितहरूको संख्यामा व्यापक वृद्धि।
श्रीमानहरूको मानसिक समस्या बढ्यो, श्रीमतीहरूको पारो चढ्यो।
फेसबुकमा झुन्डिएर मोबाइल मात्र घोचिरहने प्रवृत्तिले गर्दा बुढी औँलाले पायो शास्ति।
बाउआमा भन्छन् खाना खान आऊ, छोराछोरी भन्छन् फुर्सद छैन बाउ।
आफूहरूलाई सङ्कटकालको बेला मात्र महत्त्व दिएकोमा गुन्द्रुक र सिन्कीले गरे दुःख व्यक्त।
म्यारिज महासंघका अध्यक्ष भन्छन् तास खेलेर कोही दास हुँदैन, नखेलेर कोही खास हुँदैन।
अब समाचार मेलैसँग सुन्नुहोस्। लकडाउनको बेला 24 घण्टा श्रीमतीसँग मात्र बस्न बाध्य हुनु परेकाले आम श्रीमानहरूको जीवनशैली दिनानुदिन झन्भन्दा झन कष्टकर बन्दै गएको छ। एकातिर घरमा कति काम हुन्छ भन्ने कुरा बल्ल थाहा भो होइन भन्दै कराउने श्रीमतीको कचकच सुन्नु परेको छ भने अर्कातिर सुर्ती चुरोटको तलतलले छटपटिएर घरको चारै स्वरमा रन्थनिँदै घुम्नु परेको छ।
प्रत्येक श्रीमानका श्रीमतीले जतिसुकै ठुलो अफिसको हाकिम भए पनि घर आएपछि अफिसका लागि भने तिमी अझै अयोग्य नै छौ भन्ने गरेको आरोप लगाएका छन्।
यसै सन्दर्भमा एक श्रीमतीले आफ्नै श्रीमानको छटपटीदेखि दिक्क भएर श्रीमानको छटपटी सुर्ती चुरोटका कारण नभएर अन्य कारणले हुन सक्ने अनुमान गर्दै सत्य तथ्य छानबिनका लागि आमा समूहमा उजुरी दिएकी छिन्।
पछिल्लो समय अनुहार पुस्तिकामा पुरुष उपभोक्ताहरूमा कोरोनाको समाचार देखेर आत्तिने, राम्री केटी देखेर आत्तिने समस्याले उग्र रूप लिएको छ।
काम नि छैन, फुर्सद नि छैन, के भो के भो आफैलाई थाहा छैन भने झैँ औँला नै दोब्रिने गरी मोबाइलमा घोच्नेहरूका लागि भने जिन्दगी थप अस्त व्यस्त बनेको छ।
लकडाउनको अमूल्य समयको उपयोग गर्दै खाना खान पनि नभ्याउने गरी अनुहार पुस्तिकामा झुन्डिने एक युवकलाई एकोहोरो मोबाइलमा थिच्न पाउँदैनस्, खाना खान आउँछस् कि आउँदैनस् भनी सोद्धा अन्तध्यान मोड्दिन, मेरो मोबाइल छोड्दिन भन्दै बाबुआमा समक्ष एक सूत्रीय माग तेर्स्याएका छन्।
यसै सन्दर्भमा अन्तर्राष्ट्रिय माया तथा प्रेम उद्योग व्यवसायका गाउँपालिका सदस्य सचिव मिस्टर प्रेम पीडित निराशले लकडाउनका कारण माया प्रेम व्यवसाय धराशायी बनेको भन्दै आँखाको गेडी नै खुस्किने गरी मोबाइलमा नझुन्डिन उर्दी जारी गरेका छन्।
सहकालका बेला व्यवस्था गरिएका सिन्की र गुन्द्रुक अनिकालका बेला तरकारीका राजा भएका छन्।
अघिपछि आफूहरूलाई किचनमा कोचेर राखे पनि कोरोनाकै कारण मान्छेले अहिले महत्त्व दिएकाले नेपाल राष्ट्रिय सिन्की गुन्द्रुक पार्टीले कोरोनालाई विशेष धन्यवाद दिँदै एकताको राष्ट्रिय महाधिवेशन आह्वान गरेको छ।
उक्त पार्टीको भर्खरै बसेको तदर्थ समितिको आकस्मिक बैठकले लकडाउन लम्ब्याउन, पैसासँग नमातिन र कोरोनासँग नआत्तिन हार्दिक अपिल गरेको छ। साथै बैठकले विदेशी आयात कम गर्न र राष्ट्रिय औद्योगिक उत्पादनमा जोड दिन सिन्की गुन्द्रुक पार्टीको महत्त्वपूर्ण योगदान रहेको निष्कर्ष समेत निकालेको छ।
यता भात पकाउ समितिका वरिष्ठ सल्लाहकार स्वाद कुमार साइलाले अनिकालको कारण देखाएर गुन्द्रुक उमाल्न खोजेपछि घरका अरू सदस्यद्वारा अनिकाल न सनिकाल, गाउँको भए निकाल, चाइनाको भए ननिकाल भन्दै विरोध प्रदर्शन हुन थालेको छ।
लकडाउनको दुरुपयोग गर्दै टाइमपासको नाममा सास हुन्जेल तास खेलौँ भन्ने नारा दिएर सञ्चालन गरिएका दुई दुई खालका खेलाडीहरूबीच आजै मात्र खालकै बीचमा मुक्का हानाहान भएको छ।
म्यारेजमा माल नपर्नु, फलासमा चौका फलास समेत नपर्नु र गोलखाडीमा आफू मात्रै गोलखाडी जानु परेकाले विवाद उत्पन्न भएको स्वयं खेलाडीले स्वीकार गरेका छन्।
प्रहरीमा उजुरी परेपछि प्रहरीले विवाद समाधानका लागि 3 फिट परैबाट भाटे कारबाही गरेको समाचार प्राप्त भएको छ।
प्रहरीले उनीहरूलाई चेतावनी दिँदै तास खेलेर जग्गा जोड्ने आश हुँदैन, भाइरसले भेटेमा सास हुँदैन भन्दै घटनास्थलबाट हिँडेको प्रत्यक्षदर्शीले बताएका छन्।
अब मौसम सम्बन्धी जानकारी।
सबै बादल पानी पार्नका लागि होइनन्, उज्यालो नभई घाम लाग्दैन।
तुरुन्तै पानी पर्ने छाँट छैन र पनि बाहिर निस्किने आँट छैन।
हावाहुरीको सिजन भएकाले होसियारी अपनाउनुहोला, सबै समाचार सत्य हुँदैन।
भरिँदै गए गाउँ, सुक्दै गए खोला। लकडाउनको अवधिभर घरमै बस्नुहोला।
कोरोना भाइरस भगाउँ,
जीवनको आशा जगाउँ।
हवस् त लकडाउन समाचार अहिलेलाई यति नै। आवश्यक परे फेरि आउने नै छौँ।
नमस्कार।
नमस्कार।